नेपाली भाषा, कला, साहित्य, संस्कृति हाम्रो रेडियो कार्यक्रमको पनि मूल एउटा आधार हो। हामीले यस्तै यस्तै नेपाली भाषा, कला, साहित्य, संस्कृति सम्बन्धी हाम्रा प्रस्तुतिहरू नै कार्यक्रममा राखिरहेका हुन्छौँ। प्रवासमा बसेर पनि नेपाल र नेपालीसँगको सामिप्यता चाहिँ यो हाम्रो मूल मन्त्र हो। हजुर, आजको कार्यक्रममा पनि हामीले साहित्यिक अनुरागीसँग चाहिँ हामी कुरा गर्दैछौँ। विशेष गरी अहिले भानु जयन्ती, 210औँ भानु जयन्ती केही आसपासमा छौँ हामी र भानुलाई हामीले चाहिँ स्मरण र नेपाली कला, संस्कृति, साहित्यलाई चाहिँ विशेष गरी आजको प्रस्तुतिमा हामीले एउटा अतिथिसँगको कुराकानीसँग जोडेर चाहिँ हाम्रो कार्यक्रम तयार गर्दैछौँ। र आजको कार्यक्रममा हामीले नेपाली साहित्यमा कलम चलाउनु भएकी एकजना स्रष्टा भनौँ अथवा साहित्यिक अनुरागी हुनुहुन्छ उहाँ, र उहाँको परिचय त उहाँले आफैले दिनुहुन्छ र उहाँसँगको कुराकानी, उहाँसँगको साहित्यिक यात्रा, अस्ट्रेलियामा आएर पनि कलम उहाँको चलिरहेको छ या छैन, यसैको सेरोफेरोमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हाम्रो अतिथिको रूपमा आउनुभएको छ मन्दिरा अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद। विशेष गरी CMS FM स्टेसनलाई धेरै धेरै धन्यवाद यो अवसर जुटाइदिनु भएकोमा। विदेशमा बसेर पनि यसरी आफ्नोपन देखाउन पाउनु, आफ्नो कला संस्कृतिप्रतिको मोहलाई जोगाइराख्न पाउनुमा अत्यन्त खुसी लागेको छ र हरेक साहित्यिक मनहरूमा म मन्दिराको हृदयदेखि नै नमन।
हुन त यहाँले पहिला पनि हामीलाई पटक पटक यहाँको जुन कलम, जुन साहित्य रचना छ त्यो पठाउनु भएको थियो। त्यो सम्बन्धमा पनि हामी कुराकानी अवश्य पनि गर्नेछौँ। अब हामी चाहिँ कुराकानी गर्नु अगाडि यहाँलाई चाहिँ नेपालको केही स्मरण गराउन चाहन्छु। नेपालमा कहाँबाट हुनुहुन्छ, यहाँको पृष्ठभूमि, यो कलम सम्बन्धी कहिलेदेखि चाहिँ रचना गर्न थाल्नुभयो, त्यो अलिकति हामीलाई साट्नुहोस् न।
म चाहिँ भक्तपुरमा जन्मिएँ, भक्तपुरको बागेश्वरी भन्ने ठाउँमा जन्मिएँ अनि बजार भक्तपुर कमल विनायकमा हुर्किएँ। कलम चलाउने भनेको चाहिँ कस्तो कुरा रहेछ भने घरमा कसैले डायरीहरू लेखिरहनु भएको, मेरो काकाले चाहिँ डायरीहरू लेख्नुहुन्थ्यो अनि त्यही 5-6 कक्षामा होला हामीलाई यो शुक्रबार क्रियाकलाप हुन्थ्यो नि, एक्टिभिटिजहरू, दाईहरूको कतिको हुन्थ्यो हुँदैन थियो, हाम्रोमा चाहिँ एक्टिभिटिजहरू भन्ने हुन्थ्यो कि। अनि त्यसमा चाहिँ कथा कविता यस्तै कुराहरू एक दुई लाइन लेख्दै जाँदाखेरि जुन हाम्रो टिचरले पनि लेख्दै रहेछौ तिमीले, लेख भनेर एउटा प्रेरणा दिनुभयो। त्यहाँबाट सुरु भएको साहित्यिक यात्रा अहिलेसम्म पनि चलिरहेछ भनौँ न। त्यसरी सक्रिय भएर त लाग्न पाएको छैन मैले, तर रुचि छ।
अनि तपाईँलाई याद छ पहिलो कविता, पहिलो रचना के गर्नुभएको थियो अथवा के सम्बन्धमा थियो?
ठ्याक्कै याद चाहिँ छैन, तर टपिक के लेखेको थिएँ भने चाहिँ याद छ। मैले मेरो देश नेपाल भनेर लेखेको थिएँ होइन।
मेरो देश, विषयमा लेख्नुभयो?
त्यो चाहिँ शब्दहरू चाहिँ के थिए त्यो बेलामा त्यो चाहिँ मलाई याद छैन अहिले, तर लेखेको कविता चाहिँ मेरो देश नै थियो।
अनि तपाईँले विभिन्न स्कुलबाट आयोजना हुने साहित्यिक कार्यक्रमहरूमा, सम्मेलनहरूमा पनि सहभागिता जनाउनुहुन्थ्यो?
हजुर, जिल्ला स्तरीयसम्म पुगेर सहभागी जनाएर कति ठाउँमा विजेता पनि भएर अनि आएको छु।
अब तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ अहिले त होइन, विगत लामो समयदेखि अस्ट्रेलियामा बसिरहनु भएको छ। त्यो बेलाको यो साहित्यिक माहौल र अहिलेको माहौल समग्रमा नेपालको विश्लेषण गर्दाखेरि केही तपाईँले चाहिँ फरक देख्नुहुन्छ?
अब साहित्य प्रेमी त जुन ठाउँमा गए पनि आखिर प्रेम त जहाँ गए पनि झल्कि नै हाल्छ। तर अब त्यो एउटा टिन एज पनि थियो होला, त्यो बेलामा लेख्ने जोस जागर थियो। अहिले चाहिँ अब यहाँ चाहिँ काम भन्यो, परिवार भन्यो होइन, त्यस्तो।
तपाईँले अब अलिकति मैले सोध्न खोजेको कुरा चाहिँ बुझ्नुभयो होला। अब तपाईँको तर्फबाट म आफै पनि अलिकति जवाब दिन्छु अनि त्यो तपाईँले त्यसलाई चाहिँ निरन्तरता दिनुहोला। उदाहरणको लागि म आफू जति बेला चाहिँ स्कुलमा पढ्थेँ त्यति बेला रेडियो नेपालमा साहित्यिक कार्यक्रम आउँथ्यो कि, अनि जब साहित्यिक कार्यक्रम आउँथ्यो त्यो बन्द गरिन्थ्यो अथवा त्यहाँबाट चाहिँ भागिन्थ्यो कि, किनभनेदेखि त्यो मलाई चाहिँ होइन अब धेरै त्यस्ता अब स्कुल जानेहरूलाई, युवाहरूलाई त्यो बेलामा पनि खासै रुचि हुन्थेन साहित्यप्रति होइन। अनि अब अहिले चाहिँ रियालिटी सो आएको छ क्या, पोएट आइडल होइन। अब साहित्य त त्यही नै हो, त्यही गीत कविता त्यस्तै नै हो, तर त्यसको अहिले हेऱ्यो भनेदेखि मोह होइन, कस्तो राम्रोसँग प्रेजेन्टेसन छ होइन, हेरौँ हेरौँ लाग्छ क्या अहिले चाहिँ। अब त्यो उमेर थियो अथवा के थियो, तपाईँलाई पनि त्यस्तो अनुभव हुन्छ?
हुन्छ नि। जस रियालिटी सोहरू पोइट आइडल म फलो गरिरहेकै हुन्छु है। पहिला त्यसलाई त्यति धेरै प्राथमिकता नदिएको हो कि जस्तो महसुस हुन्छ। अहिले चाहिँ धेरै बुझेको हो कि अथवा जस जनमानसमा पनि यो कविता भनेको त ठुलो कुरा हो भन्ने एउटा जुन आएको छ नि है जनचेतना, त्यसको लागि चाहिँ धेरै खुसी लाग्छ। अनि अहिले जस हाम्रो पहिला पहिला चाहिँ पुस्तक पढ्ने बानीहरू हुन्थ्यो भने अहिले चाहिँ अब जहाँ पनि एभाइलेबल छ नि त, अनि त्यही भएर खुसी लाग्छ जे होस्।
हुन त तपाईँ अब अहिले नितान्त पारिवारिक भ्रमणमा सिडनीबाट यहाँ आउनुभएको छ होइन, आफ्नो अमूल्य समय निकालेर चाहिँ हामीसँग आएर चाहिँ हाम्रो अनुरोधलाई चाहिँ तपाईँले चाहिँ नाइ नभन्न सकेर चाहिँ आउनुभयो, त्यसको लागि त धेरै धेरै धन्यवाद। र तपाईँ यहाँ आउनुभएपछि तपाईँका रचनाहरू पनि अवश्य पनि हामीले सुन्नै पर्छ होइन। केही तपाईँलाई मन लाग्ने रचनाहरू, अहिले भेटिने रचनाहरू केही छ भनेदेखि त्यो पनि हामी सुन्दै जान्छौँ र तपाईँसँगको कुराकानीहरू, तपाईँको कलम कहाँसम्म पुगेको छ त्यो पनि हामी सुन्ने नै छौँ। अहिलेलाई चाहिँ भने तपाईँको उत्कृष्ट रचनाहरूमध्येका अथवा जे छ तपाईँसँग अहिले होइन, त्यो सुनाउनुहोस् न त।
लेखेका चाहिँ धेरै छन् होइन, तर थोरै थोरै चाहिँ यहाँ मैले आज लिएर आएकोमा चाहिँ एउटा सुनाउन चाहन्छु।
हजुर हजुर।
प्राप्ति। प्राप्ति के हो, सपना के हो, खुल्ला आँखा के हो, निदरी के हो, भन्छन् यो सबै मन हो, तर भनिदेऊ मलाई यो मन भन्ने चिज के हो। सहारा के हो, आहारा के हो, खुसी के हो, दुःख के हो, भन्छन् सबै चाहिने चिज हो, तर भनिदेऊ मलाई नचाहिने चिज के हो। रङ्ग के हो, रङ्गहीन के हो, स्वतन्त्र के हो, बन्देज के हो, भन्छन् यी सबै जीवन अर्थ हो, तर भनिदेऊ मलाई जीवन बुझ्ने पुस्तक के हो, जीवन बुझ्ने पुस्तक के हो। धन्यवाद।
वाह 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 वाह, कति राम्रो रचना लेख्नुभएछ। अनि तपाईँको सायद फेसबुकमा तपाईँले कुनै ब्युटी पेजेन्ट अथवा स्कुलको केही एउटा कार्यक्रमको सहभागिता सम्बन्धी पनि पोस्ट हाल्नुभएको थियो होइन?
हजुर, त्यो चाहिँ विवाह पश्चात हो।
त्यो
मैले चाहिँ एएनपी मिडियाद्वारा प्रसारित एउटा ब्युटी पेजेन्टमा भाग लिएको थिएँ, जहाँ चाहिँ फर्स्ट रनर अप भएको थिएँ।
ए त्यो चाहिँ नेपालभरिकैबाट?
हजुर, नेपालभरिकोबाट।
ए ब्युटी पेजेन्टमा पनि रहर, अनि कवितामा पनि रहर, अनि अस्ट्रेलियामा त अलिकति अब धेरै अरू रहरलाई थाँती राखेर अरू चिजहरू पनि छन् होइन, गर्नुपर्ने प्रायोरिटीमा पर्ने होइन।
हजुर हजुर।
कसरी ब्यालेन्स गरिरहनु भएको छ? रचना अहिले गरिरहनु भएको छ जस्तो लाग्छ होइन, के छ, व्यस्त छ, अब कलम चलाउनुहुन्छ अथवा के छ त?
व्यस्तताको बावजुद पनि कस्तो हुँदो रहेछ भने आफूलाई रहर लागेपछि चाहिँ त्यो कुरा गर्ने अठोट हुँदो रहेछ कि।
हो हो।
अनि मैले चाहिँ अब कलम चलाउन नभ्याएको बेलामा अब आफूलाई सुविधायुक्त भनेको मोबाइल फोन छ होइन, यसलाई आफूलाई ठ्याक्क सोचेर केही शब्दहरू आयो भने चाहिँ टक्क रेकर्ड गर्ने, सुत्ने बेलामा होस्, काममा होस्, बाटोमा हिँड्दै होस्, एउटा रेकर्ड गर्ने, अनि आफूले फुर्सदको समयमा चाहिँ आएर कपीमा कोर्ने। त्यो भए पनि आफूलाई आएको बेलामा सृजना पनि नमरोस् भनेर हो, त्यो चाहिँ गरिरहन्छु।
हो नि। त्यसमाथि फेरि अब जीवनसाथी होइन, जोसँग चाहिँ अब जीवन बिताउँछु भनेर आउनुभएको छ, उहाँहरूको पनि एकदमै ठुलो भूमिका हुन्छ नि होइन। अब अहिले त्यसको उदाहरण अब अहिले तपाईँकै श्रीमानले नै छोरी अब भान्जी हेर्नुहुन्छ दाइले, अनि त्यसपछि सँगै हुन्छु जाउँ भनेर नै पठाउनु भयो भने त्यस्तो वातावरण भयो भने अलिकति ऊर्जा पनि थपिन्छ नि होइन।
हजुर, अवश्य पनि, अवश्य पनि।
हो
पारिवारिक सपोर्ट भयो भने त धेरै नै, कतिपय महिलाहरू पारिवारिक सपोर्टबाट विवाहपछि वञ्चित हुनुभएका छ आफ्ना रहरहरूसँग होइन।
हो अवश्य हो नि। हो हो
तर जब पारिवारिक सपोर्ट भयो भने महिलालाई चाहिँ अगाडि बढ्न, महिला नभनौँ पुरुषलाई पनि अगाडि बढ्न कहिले पनि गाह्रो हुँदैन।
हो गाह्रो गाह्रो हुन्छ। अनि अब यहाँ पनि अस्ट्रेलियामा अथवा प्रवासमा पनि यो साहित्यमा रुचि राख्नेहरू, साहित्यिक अनुरागीहरूले विगत 5-6 वर्षभन्दा बढी नै भयो संस्था खोल्नु भएको छ उहाँले, साहित्यिक प्रतिष्ठान के भनेर होइन। यो अन्तर्राष्ट्रिय नै सञ्जाल छ उहाँहरूको।
हजुर,
उहाँहरूसँगको सम्पर्क हुन सक्यो सकेन अथवा तपाईँलाई यो जानकारी छ?
छैन, छैन।
छैन।
मसँग चाहिँ सम्पर्कमा म चाहिँ नितान्त व्यक्तिगत रूपमा लेखिरहेको छु, रहरहरूलाई पुरा गरिरहेको छु। तर त्यसरी गाँसिन पाएँ भने एकदमै आफूलाई पनि भाग्यशाली ठान्नेछु।
यो अवश्य पनि तपाईँको कमजोरी। अब यो संस्थाका चाहिँ लिडरहरूले यो चाहिँ कुरा अलिकति मनन गर्नुहोला र रुचि राख्ने मान्छेहरू धेरै हुनुहुन्छ र तपाईँको चाहिँ सङ्गठनमा उहाँहरू सामेल हुन नसक्नु अथवा तपाईँको गतिविधिको बारेमा थाहा नहुनु अलिकति चाहिँ मलाई पनि अलिकति चस्सा घोच्यो, तपाईँलाई घोच्यो कि घोचेन। अवश्य पनि यो भिडियो हेरेपछि चाहिँ तपाईँहरूको सम्पर्क हुन्छ होला भन्ने आशा गरौँ। र अब उहाँहरूले चाहिँ धेरै कार्यक्रमहरू, साहित्यिक गोष्ठीहरू आयोजना गर्नुहुन्छ होइन। तपाईँहरू जस्तै विभिन्न किसिमका व्यक्तित्वहरूलाई चाहिँ उहाँले चाहिँ एकै ठाउँमा भेला गराएर राम्रै अब गजल मुसायरा भन्ने चाहिँ उहाँले चाहिँ एउटा वार्षिक रूपमै विभिन्न स्टेटमा गएर पनि कार्यक्रमहरू आयोजना गर्नुहुन्छ होइन। आशा गरौँ आगामी दिनमा तपाईँको प्रस्तुति पनि, तपाईँको वाचन पनि उक्त मुसायरा कार्यक्रममा यो चाहिँ स्रष्टा, यो साहित्यमा रुचि राख्नेहरूको जमघटमा तपाईँ पनि सामेल हुनुहुन्छ भन्ने आशा गरौँ। अब फेरि पनि कविता नै सुनाउनुपर्छ तपाईँले होइन। कुरा चाहिँ अलिकति कुरा कम गरौँ, साहित्य तपाईँको रचना नै बढी सुनौँ कि भन्ने नै हामीलाई पनि लागिरहेको छ। के छ, उपलब्ध हुन सक्छ?
फेसबुकमा पोस्टहरू गरिरहेको हुन्छु, एउटा फेरि अर्को पनि छ।
हजुर, सुनाउनुहोस्।
है। मनको भारी पोख्ने चौतारी हुँदो हो त, म पनि मनका बह पोख्थे होला। चरी झै निलो आकाशमा उड्न पाए म पनि खुल्ला आकाशमा उड्ने थिएँ होला। पानी झैँ बग्न पाए म पनि सलल्ल बग्थेँ होला। तर म त न चरी हुँ न त पानी, म त केवल समयको प्रतीक्षा गर्न सक्छु। हरेक बिहानी शुभ होस् भनी कामना गर्न सक्छु। शुभ समय, शुभ समय। हजुर।
यो अहिले साहित्य अहिले आएर चाहिँ नि म एक दुईवटा देखेर चाहिँ मलाई एकदमै यो साहित्यप्रति चाहिँ अचम्म लाग्छ कि यो चाहिँ सराहनीय नै मान्नुपर्छ हामीले। विशेष गरी यो पोएट आइडलको लोकप्रियता, अनि त्यसपछि एकजना हुनुहुन्छ चाहिँ यो कहाँ युकेतिर कता बस्नुहुन्छ उहाँ होइन, यङ हुनुहुन्छ अहिले, उहाँ भ्रमणमा वर्ल्ड टुरमा हुनुहुन्छ, सायद तपाईँ पनि फलो गर्नुहुन्छ होला होइन। त्यो देखेर चाहिँ के लाग्छ भने अब अहिले साहित्यमा रुचि राख्नेहरूलाई चाहिँ राम्रै रूपमा लिन्छ जस्तो लाग्छ के। के छ तपाईँ चाहिँ फलो गर्नुहुन्छ उहाँहरू, यो स्रष्टाहरूलाई फलो गर्नुहुन्छ प्रवासमा बस्ने?
हजुर, गर्छु नि, किनभने त्यो एउटा कविता मात्र हुँदैन कि, आफ्नो मनभित्रका बहहरू हुन्छन्, आफ्नो दिनचर्याहरू हुन्छन्, अनि शब्द त एउटा माध्यम मात्र बन्ने गर्छ कि कविता कथाहरू त यो समाजमा जे घटिरहेको छ त्यही नै एउटा चित्रण त हो।
तपाईँले जब कोभिड चाहिँ आएको थियो नि, कोभिड आउटब्रेकको सुरुतिरै हुनुपर्छ, एउटा अडियो सामग्री पठाउनु भएको थियो हाम्रो रेडियोको लागि, साभार गर्नुभएको थियो। त्यसलाई चाहिँ मैले भिडियोमा उतारेको थिएँ।
हजुर, हजुर।
त्यो यति मान्छेले चाहिँ मन पराउनु भयो, धेरै सेयरहरू भयो, धेरै मान्छेले हेर्नुभयो। अहिले पनि हाम्रो फेसबुक पेजमा छ, रेडियोको फेसबुक पेजमा छ। तपाईँले कोरोनाको बारेमा लेख्नु भएको थियो, याद छ?
हजुर।
कोरोना कहर, तिजमा के तिज मनाउन पाइएन।
हजुर, हजुर।
अनि त्यसपछि तपाईँले चाहिँ यो कोरोनाले गर्दाखेरि चाहिँ तिज पाइएन भनेर लेख्नु भएको थियो।
माइत जान पाइन। हजुर। हजुर, हजुर।
त्यसको रेस्पोन्स कस्तो आयो नि यो रेडियोमा?
एकदम राम्रो आएको छ नि। जस दिदीबहिनीहरूलाई माइत जान नपाउनु पनि ठुलो पीडा छ भनेर कमेन्टहरू आएको थियो, खुसी लाग्यो।
हो। हो।
हजुरलाई विशेष धन्यवाद त्यसको लागि।
ठिकै छ। हाम्रो चाहिँ अब रेडियोको हाम्रो उद्देश्य भनेको तपाईँ जस्तै लुकेर बसेकाहरूलाई अस्ट्रेलियामा आएर इच्छा भएर पनि आफआफ्नो बाध्यता हुन्छ होइन, अगाडि आउनलाई नसकेकाहरूलाई चाहिँ हामीले चाहिँ अब के प्रोत्साहन गर्न सकिन्छ आफ्नो तर्फबाट होइन। हुन त हामी पनि बिजी नै छौँ, व्यस्तै नै छौँ होइन, भए पनि सबैको परिस्थिति फरक फरक हुनसक्छ होइन। अलिकति भने पनि समुदायको लागि के गर्न सकिन्छ कि भनेर हाम्रो प्रयास हो, त्यो जारी नै छ। यदि तपाईँहरूलाई पनि केही रुचि छ, इच्छा छ, तपाईँहरूमा प्रतिभा छ भने अवश्य पनि आउनुहोस्। यो माइक्रोफोन, यो स्टुडियो, यो क्यामेरा, हुन त व्यक्तिगत क्यामेरा भए पनि तपाईँहरूको लागि पनि यो सुविधा उपलब्ध हुन सक्छ। अब क्यानबेराको बसाइ लामै छ?
हजुर, यो चाहिँ छोटो छ, शनिबार हिजो आइयो, अब भोलि चाहिँ सिडनी फर्किने तयारी छ।
कस्तो लाग्यो यहाँको वेदर, यहाँको चाहिँ दृश्यहरू?
अलि चिसो। हजुर, क्यानबेरा चाहिँ ठ्याक्कै नेपाल बिर्साउने जस्तो लाग्छ कहिलेकाहीँ है। अनि चिसो चाहिँ अलिक चिसो चिसो छ।
अनि यहाँ आएर पनि केही रचना फुर्छ कि अब अथवा त्यो माहौलमा हुनुहुन्न कि हतारमा भएर?
होइन, शब्दहरू त खेलिरहँदो रहेछ क्या कहिलेकाहीँ, कतै देख्दा जाँदा अनि आएको टाइममा मैले भनिहालेँ अघि, आफूसँग साधन छ भने त्यसलाई उपयोग गरिहाल्ने, एउटा दुईवटा क्लिप्स यसो रेकर्ड गरिहाल्ने अनि गएर कलमले लेखिहाल्ने।
तपाईँलाई विशेष गरी अब यहाँ क्यानबेरामै छौँ हामी होइन, यो यात्रामा फुरेको तयार भएर चाहिँ साट्नलाई चाहिँ यो साटौँ साटौँ लागेको केही छ, रचनाहरू छ?
अहिलेलाई तत्कालै हिजै फुरेको चाहिँ एउटा सानो छ है, दुई शब्द मात्र छन्, तर पनि म यहाँ सेयर गर्न चाहन्छु।
हजुर।
आज फेरि केही शब्द सिकाएर गयो, मिठो मुस्कानले मायाको अर्थ बुझाएर गयो, मुटुको धड्कन तिम्रो सुनाएर गयो, आज फेरि केही शब्द सिकाएर गयो, आज फेरि केही सिकाएर गयो। हजुर, यति मात्र, धन्यवाद।
अनि यो तपाईँ यति रचना गर्नुहुन्छ होइन, यति चाहिँ यसलाई कसरी चाहिँ तपाईँले रेकर्ड गरेर राख्ने अथवा चाहिँ सङ्ग्रह गर्ने त्यो योजना बनाउनु भएको छ, अथवा भविष्यमा कुनै पुस्तक सङ्ग्रह पुस्तकको रूपमा नै प्रकाशन गर्ने के योजना छ?
हजुर, भावी दिनमा चाहिँ पुस्तक नै रचना गर्ने भन्ने एउटा सोच बनाएकी छु। त्यसको लागि कलेक्सन गर्नु पर्यो, फुर्सदका समयमा लेख्ने राख्ने, कतै फाइलहरू सेभ गर्ने, त्यही नै भइरहेको छ।
सिडनीमा नेपाली समुदायमा चाहिँ कतिको सक्रिय हुनुहुन्छ?
खासमा भन्ने हो भने मैले यो सिएमएस च्यानल बाहेक अहिलेसम्म त्यति धेरै सक्रियता देखाउन भ्याएको छैन। अब समय सँगसँगै मेरा सृजनाहरू पनि जब बढ्दै जान्छन्, लेख्दै जानेछु, तब चाहिँ आबद्ध हुन्छु भन्ने आशा पनि गर्दछु।
अवश्य पनि। अब तपाईँलाई इच्छा छ, तपाईँलाई सपोर्ट पनि छ होइन। अब तपाईँले चाहिँ आफ्नो जुन कलमलाई निरन्तर चलाइराख्नु होला। अनि अब यहाँको अस्ट्रेलियाको जीवन जुन व्यस्तताले चाहिँ तपाईँलाई आफ्नो कहिलेकाहीँ चाहिँ लेख्नै बिर्सिने, चाहेर पनि लेख्न नसकेका त्यस्ता पनि दुःखद अनुभवहरू पनि छ?
छ, जब म पहिलोचोटि आमा बनेँ, जब मैले फर्स्ट चाइल्ड मेरो छोरीलाई जन्म दिएँ, त्यो टाइमको 2 वर्ष चाहिँ मैले केही लेख्नै सकिनँ कि, एकदम डिस्टर्ब भए जस्तो, नयाँ रेस्पोन्सिबिलिटी थपिएको जस्तो त्यो अनुभव भयो। तर त्यसअघि अनि त्यसपछि अहिले अब छोरी पनि ठुली भइसकिन्, त्यसपछि चाहिँ हरेक दिन एउटा एउटा रचनाहरू चाहिँ लेख्ने एउटा चाहना उजागर हुँदै आइरहेको छ।
ए, अब त्यो तपाईँले कलम चलाइरहनु भएको मान्छे होइन, त्यस्तो एकैचोटि त्यस्ता कुराहरू आयो अनि आउँदाखेरि तपाईँको चाहिँ के हुँदो रहेछ? थट नै एकदमै पुरै कम्प्लिटली ब्लक हुने अथवा त्यसमा ध्यानै नजाने अथवा अरूतिर जाने हुँदो रहेछ?
हुन्छ नि।
कसरी चाहिँ रचनामा अवरोध आउँदो रहेछ?
मैले चाहिँ आमाहरूलाई चाहिँ सबैलाई नमन नै गर्न चाहेँ है, किनभने एउटा छोरी मान्छेको चाहिँ धेरै परिवर्तन हुँदो रहेछ होइन, आफूले अनुभव नगरिकन थाहा नै नहुने। मलाई चाहिँ बिहानदेखि बेलुकासम्म र 24 आवरको ड्युटीमा खटिए जस्तो, अनि आफूलाई टाइम नभए जस्तो, एकदमै गाह्रो भएको जस्तो, उकुस मुकुस भएको जस्तो अनुभव भएको थियो। तर समय सँगसँगै सपोर्टिभ फ्यामिली इन्भाइरोमेन्टले गर्दा चाहिँ कोपअप गर्न सकियो भनौँ न।
तपाईँसँग अब रचना त धेरै नै होला होइन, तपाईँले भन्नुभयो डायरी नै छ, डायरीमा भएको भएदेखि त अब लामै चाहिँ वाचन गर्थेँ भन्नुभयो। तपाईँको मोबाइलमा अहिले चाहिँ अब अपरझट पनि भयो होइन, उपलब्ध भएका केही अझ पनि बाँकी छन्?
अर्को एउटा सानो सुनाउन चाहेँ। आफ्नै सोचेकै हो भने चित्त दुखाउँछौ किन, आफ्नै सोचेकै हो भने चित्त दुखाउँछौ किन, तीखो वचन सहन नसक्नेले बोल्छौ नै किन, जानी जानी आफ्नो मनलाई पोल्छौ नै किन, समय आउँछ दिन पनि परिवर्तन हुन्छ बुझ्दैनौ किन, समय आउँछ दिन पनि परिवर्तन हुन्छ बुझ्दैनौ किन।
राम्रो, एकदमै राम्रो रचना गर्नुहुँदो रहेछ होइन। अब 20 मिनटभन्दा हाम्रो लामो समय भइसक्यो कुराकानी।
धन्यवाद।
तपाईँलाई चाहिँ यो चाहिँ मलाई वाचन गर्नु थियो अथवा यो प्रश्न चाहिँ सोधो सोधो जस्तो लागेको थियो, त्यो त सोद्धा नि सोधेन, मैले पनि भन्न बिर्सेछ भन्ने किसिमको केही प्रश्नहरू छ?
अघि छोरीको कुरा गरेँ होइन, अनि एउटा हरेक आमाहरूलाई मैले एउटा कविता लेखेको थिएँ, त्यो चाहिँ मेरो ब्यागमै छ, अनि एउटा पत्रमा लेखेको थिएँ कि एउटा कागजको टुक्रामा, त्यो चाहिँ वाचन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको थियो।
ए ठिक छ, हुन्छ हुन्छ। यो चाहिँ यहीँ लेख्नुभएको आउँदाखेरि बाटोमा कि?
हजुर,
ए ल ठिक छ, सुन्नु।
यो चाहिँ आमा अनि छोरी।
सानी छ मेरी छोरी, सानै छन् उसका रहरहरू पनि। म कहिलेकाहीँ उसलाई जिस्काएर सोध्ने गर्छु, तिमी ठुली भएर के बन्छौ नि? ऊ गालामा हात राख्दै ओठहरू जोड्दै भन्छन्, म त हजुर जस्तै बन्ने नि मामु हस्। अब मेरा सपनाहरू साना हुनु हुँदैन, मेरा पाइलाहरू कुनै बहानाले सीमित हुनु हुँदैन। अब म आफ्नै डरहरूमा कैद बस्नु हुँदैन। अब म मात्रै हुनु हुँदैन, मेरा सपनाहरू मेरा मात्रै हुनु हुँदैन। आमा हुँ, चाहन्छु मेरो 10 कदमले मेरो सन्तान 11औँ कदममा पुगोस्, उसलाई फेरि त्यही पहिलो कदमले नअल्मलाओस्। 2 रुपैयाँ होस्, 2 रुपैयाँ होस्, तर मेरो आफ्नो होस्। ऊ बुझ्ने हुँदा मेरो आफ्नै एउटा पहिचान होस्। उसले महसुस गर्न सक्ने हुँदा मेरो आफ्नै बेग्लै स्थान होस्। उसको विश्वासमा मेरो आफ्नै आत्मसम्मान होस्। उसको नजरमा उसको आमाको बेग्लै एउटा मान होस्। अनि उसका लागि जीवन एउटा वरदान होस्। अनि उसका लागि जीवन एउटा वरदान होस्। बस एक पाइला दुई पाइला गर्दै हरेक आमा पाइला बन्न सकुन्। अब हरेक छोरीले म मेरी आमा जस्तै निडर अनि साहसी छु भन्न सकुन्। अब हरेक छोरीले म मेरी आमा जस्तै निडर अनि साहसी छु भन्न सकुन्। धन्यवाद।
वाह वाह वाह। तपाईँले आफ्नो कलम चलाइराख्नुहोला र हुनसक्छ भनेदेखि अब समुदायमा पनि अब हामी त मल्टिकल्चर कम्युनिटीमा छौँ होइन, यो बहुसांस्कृतिक समुदायका पनि धेरै कार्यक्रमहरू आयोजना हुन्छ। मलाई थाहा छैन न्यू साउथ वेल्समा हुन्छ कि हुँदैन। यो मदर टङ डे भन्ने हुँदो रहेछ होइन, अनि त्यसमा चाहिँ अब सबै आफआफ्ना भाषाभाषीहरू चाहिँ एक ठाउँमा भेला भएर चाहिँ कार्यक्रमहरू आयोजना गरिँदो रहेछ। त्यस्तै रिसाइटल यो कविता वाचनको पनि कार्यक्रमहरू हुन्छ होइन। अब त्यस्ता कार्यक्रमहरूमा पनि तपाईँ लगायत अब अन्य यस्ता कलम चलाउनेहरू सबैजना सहभागिता जनाउनुहोला। र आफ्नो यो चाहिँ निजी भ्रमणमा आउनुभएको थियो, पारिवारिक भ्रमणमा आउनुभएको थियो, हाम्रो अनुरोधलाई स्वीकारेर यहाँसम्म आइदिएर आफ्ना कविताहरू वाचन गरिदिनु भयो र हाम्रो स्टुडियोमा केही कुराहरू राख्नुभयो र चाहिँ ऊर्जा पनि थपिदिनु भयो। तपाईँले गरेका उत्प्रेरक कुराहरूले चाहिँ तपाईँ जस्तै रुचि राख्ने गृहिणीहरू, दिदीबहिनीहरूलाई चाहिँ र दाजुभाइहरूलाई पनि ऊर्जा थप्नुभएको छ होइन। तपाईँको साहित्यिक यात्रा सफल रहोस् र क्यानबेराको भ्रमण पनि सफल रहोस्। धेरै धेरै धन्यवाद।
धन्यवाद CMS multicultural च्यानललाई पनि अनि विशेष गरी हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, यसका साथै आजको यो कुराकानीबाट म प्रदीप तिमिल्सिना अनि हाम्रो कार्यक्रमका लागि आउनुभएको चाहिँ हाम्रो अतिथि मन्दिरा अधिकारी सहित क्यामेरामा सहयोग गर्ने जेसिन्टा र अर्चितालाई धेरै धेरै धन्यवाद र स्टुडियोलाई पनि धन्यवाद, CMS radio परिवारलाई धन्यवाद दिँदै अर्को हप्ता यस्तै यस्तै प्रस्तुतिहरू लिएर उपस्थित हुने नै छौँ। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। जय नेपाल।